नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीले एकजना अतिथिलाई बोलाएका छौँ। अतिथि चाहिँ काभ्रे जिल्लामा विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ र उहाँ चाहिँ L&N model एजेन्सीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। उहाँले चाहिँ काभ्रेमा फर्स्ट फेसन सो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र भोलि उहाँको फाइनल कार्यक्रम रहेको छ र उहाँसँग हामी छोटो एक मिठो एकदम रमाइलो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। नमस्कार।
नमस्कार हाम्रो अरविन्दजीलाई thank you very much. हाम्रो यो राम्रो सन्देश अनलाइन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु कि मलाई आज उहाँहरूले स्पेसल टाइम दिएर मलाई बोलाउनु भयो र मेरो आज यो काभ्रे फेस्ट सन्दर्भमा इन्टरभ्यू तपाईँहरूको माझमा जुड्न पाएँ, एकदम खुसी नै छु। धन्यवाद।
तपाईँले काभ्रे जिल्लामा यस्तो अनौठो प्रकारको यो भर्खर काभ्रेमा फर्स्ट टाइम गर्दै हुनुहुन्छ, यो कस्तो प्रकारको कार्यक्रम हो? यो भोलि फाइनल हुँदैछ, यो कस्तो प्रकारको चाहिँ कार्यक्रम हो?
हो, सरले एकदमै राम्रो क्वेसन गर्नुभयो। हाम्रो कस्तो छ भन्दाखेरि म भनेको managing director of L&N model agency. यो हामीले सर संस्था एउटा हामीले एउटा जुन रजिस्टर गरेपछि हामीले के प्लान गर्यौँ भन्दाखेरि हरेक ठाउँका पिपुलले, हरेक ठाउँका युवा युवतीहरूले, हरेक ठाउँका बालबालिकाले अपर्च्युनिटी पाउनुपर्छ। अब अपर्च्युनिटी पाउने कसरी? जस्तो हजुरले नै भन्नुभयो काभ्रेमा यहाँ दिनहुँ इभेन्ट भइरहेका हुन्छन् है, सरहरू पनि धेरै लाग्नु भएको छ कलाकारिता फिल्डमा, इभेन धेरै डाइरेक्टर प्रड्युसरहरू पनि हाम्रो काभ्रेबाट बिलङ गर्छन्, एकदम राम्रो पनि ख्याति प्राप्त गरेर अगाडि बढ्नु भएको छ। बट यो ठाउँमा सर फेसन सो कन्टिन्यू भएन भनेपछि हाम्रो यहाँका बालबालिकाले, यहाँका युवा युवतीले अपर्च्युनिटी पाएन। त्यो अपर्च्युनिटी दिनको लागि हामीले एउटा अठोट गऱ्यौँ, जुन जसैको सन्दर्भमा हामीले फर्स्ट टाइम जनकपुरमा हामीले 2 वर्ष पहिले गऱ्यौँ, अनि then हामी सिजन 2 पनि गऱ्यौँ जनकपुरमा। Janakpur first time in Janakpur, first time in Bardibas, first time in Mirchaiya, first time in Lahan. साथै हामीले एउटा काठमाडौँमा पनि धेरै इभेन्ट गरेर साथसाथै हामीले यसपालिको जुन सिजन 2 छ हाम्रो, हामीले काभ्रेकै युवा युवतीलाई प्रमोट गर्नको लागि, काभ्रेलाई नै डेभलपमेन्ट गर्नको लागि हामीले यो कार्यक्रमको प्लानिङ गऱ्यौँ र सबैको मायाका साथ आज हाम्रो 35 डेजको यो जर्नी पश्चात भोलि हाम्रो यो डे हामी सफल गर्न जाँदैछौँ। सो आशा गर्दछु तपाईँहरूको सपोर्ट मलाई माया गर्नुभएको यसरी नै पाउँछु पनि, त्यही भन्न चाहन्छु सरलाई।
तपाईँले यो फेसन सो आयोजना गर्नुभयो कार्यक्रम, यो कार्यक्रमले चाहिँ समाजमा के सन्देश दिन्छ, यो समाजलाई चाहिँ के चाहिँ फाइदा हुन्छ त यस कार्यक्रमबाट?
एकदम राम्रो सरले क्वेसन गर्नुभयो, लजिकल क्वेसन हो यो। फेसन सोबाट जुन हाम्रो अहिले पनि समाजमा हजुरले बुझिरहनु भएको छ, फेसन सोमै एउटा मान्छे पार्टिसिपेट गरिसकेपछि तपाईँको एउटा सेल्फ कन्फिडेन्स बनाउँछ मान्छेलाई, पिपुललाई। फेसन भनेबित्तिकै हाम्रो कन्सेप्ट कस्तो छ, हाफ कटु लाउने मान्छे मार्केटमा जाउँ फेसन सो भन्ने त हामी भन्दैनौँ। फेसन सोबाट एउटा म्यासेज के जान्छ, हाम्रो कल्चर, हाम्रो एउटा जुन थेम छ, हाम्रो एउटा कल्चर छ, हाम्रो एउटा न्यू हामी जेनेरेसनमा गइरहेका छौँ, त्यो सबै कुरोहरूलाई हामीले डेभलपमेन्टतर्फ लाग्नुपर्ने हुन्छ। र जहाँसम्म लाग्छ फेसनले मान्छेलाई सेल्फ डिफेन्स एउटा हुन्छ, डेभलपमेन्ट गराउँछ, मैले जहाँसम्म बुझेको खण्डमा। अनि त्यसबाट एउटा के हुन्छ, कन्ट्रिब्युसन गर्न पायो। आजको डेटमा हामीले यो फेसन सो यहाँ जुन ठाउँमा गरिरहेका छौँ, सायद हामीले यो फेसन सो गरिसकेपछि धेरै पिपुलहरूलाई यसको बारेमा थाहा थिएन, ओहो फेसन सोमा यो कुरो पाइन्छ, यो कुरो गर्न सकिन्छ, आफूभित्र रहेको कलाले देखाउन सकिन्छ, लाइक डान्सिङदेखिको, सिङ्गिङदेखिको, एक्टिङदेखिको हरेक कुरो तपाईँको मोडलिङ फिल्डबाट आउने कुरो हो है। त्यसैले हामीले एउटा ग्रुमिङमा एउटा फेसनलाई एउटा पाटो राखेर हामीले फेसन सो गर्दैछौँ, जसमा तपाईँको अब नेपालमै मात्र नभएर देश विदेश हरेक ठाउँमा तपाईँको एउटा देश रिप्रेजेन्ट गर्नुभएको डिजाइनर हामीसँग हुनुहुन्छ। त्यति मात्र नभएर नेपालमै एकदम ख्याति प्राप्त सरले पनि धेरैलाई चिन्नु भएको छ, उहाँहरूको पर्फर्मेन्स पनि रहन्छ। त्यो पर्फर्मेन्समा हाम्रो युवा युवती या हाम्रो यहाँका भाइ बहिनीहरू आउनु र त्यो ठाउँमा एउटा इभेन्टमा वाक गर्नु, फेसनमा रमाउनु भनेपछि I think that उहाँ बालबालिकाहरूलाई धेरै राम्रो अपर्च्युनिटी हो सर, जसले गर्दा समाजमा आजको दिनमा जुन हाम्रो मेन्टालिटी छ नि कि हामी फेसन सोमा हाम्रो छोराछोरी नजाओस्, हाम्रो बालबालिका नजाओस्, राम्रो छैन अरे, एकदम तपाईँको धेरै एक्सपोजर हुन्छ अरे, अलिकति जो एक्सपोज गर्न सक्छ त्यो मात्र अगाडि बढ्न सक्छ, जुन सोच छ त्यो सोचलाई चेन्ज गर्नको लागि हामीले फर्स्ट टाइम काभ्रेमा गर्दैछौँ र एकदम म ह्याप्पी छु। म मनैदेखि धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ काभ्रेवासी उहाँको फ्यामिलीहरूलाई कि उहाँहरूलाई आफ्नो बालबालिकाले सम्भवतः सबभन्दा बढी मैले पाएको पार्टिसिपेट काभ्रेमा, त्यो पनि फिमेल। मसँग अझ पनि अहिले मेरो टिममा अहिले जुन हाम्रो ऱ्याम्प गर्नुहुन्छ भोलिको दिनमा ऱ्याम्प गरिदिनुहुन्छ मसँग मोडलमा फिमेल मोडल मसँग 18 जना हुनुहुन्छ। सो मेरो लागि एकदम गुड लक हो सर यो हामीले फिल्टर गरेर लिएकोमा। सो I think that काभ्रेमा महिलाहरू धेरै अगाडि छन्, म भन्न चाहन्छु यो कुरोलाई।
यस्तो कार्यक्रमहरू जुन अहिले यो फेसन सो कार्यक्रमहरू अरू विभिन्न कार्यक्रमहरू गर्न यो जुन प्रशासनले इजाजत दिइरहेको छैन, यो यस्तो अवस्थामा तपाईँले प्रशासनबाट स्वीकृति लिएर गर्नुभयो कि कसरी गर्नुभएको छ यो कार्यक्रम चाहिँ?
यो सर हामीले 45 डेज अगाडि नै हामीले यो ठाउँमा गर्नलाई हामी पहिले फिल्ड भिजिट गऱ्यौँ। फिल्ड भिजिट गरेर हामीले प्रशासनबाट पहिले सबभन्दा सर्वप्रथम, किनभने हामी त अब यहाँ प्रोपर छैनौँ, यहाँको हाम्रो कम्पनी पनि होइन, अनि हामीले सबभन्दा कुनै पनि ठाउँमा गर्दाखेरि हामीले पहिले प्रशासनबाट हामीले नियुक्ति लिन्छौँ होइन, उहाँबाट अनुमति लिन्छौँ। अनुमति लिइसकेपछि मात्र हामी कुनै पनि कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी आज मात्र लिएको होइन, हामीले 45 डेज बिफोर हामीले प्रशासनबाट हामीले यो लिइसकेर र हाम्रो जुन अहिले सरकारले जुन अहिले नियम लगाउनु भएको छ, उहाँहरूले पार्टी प्यालेसमा तिजको लागि इभेन्ट नगर्नु भन्नुभएको छ। यो भन्नुभएको छैन कि हाम्रो बालबालिकाले प्रमोट नगर्नुहोस् भनेर। सो म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो काभ्रेका हाम्रो धुलीखेलमा हाम्रो बस्नुभएको हाम्रो स्टुडियो साहब, आज पनि म उहाँले गएको थिएँ स्पेसल भेट्नलाई है, हाम्रो स्पेसल आमन्त्रण उहाँले गरेको छु। लगभग सम्भवतः उहाँको टाइम मिलेसम्म आउनुहुन्छ। अब हामी आज हाम्रो नगरपालिकामै हाम्रो मेयर साहबलाई भेट्यौँ, हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो मेयर साहबै हुनुहुन्छ बनेपा नगरपालिकाको। उहाँले पनि एप्रिसिएट गर्नुभयो मलाई कि तपाईँहरूले गर्नुभएको कुरोलाई एकदम हामी सम्मान गर्छौँ कि एटलिस्ट तपाईँहरूले निस्वार्थ एउटा जुन समाजमा कन्ट्रिब्युट गर्नुभएको छ। सरलाई जानकारी छँदैछ, हामीले अडिसनदेखि भनिरहेका छौँ कि हामीले हाम्रो बालबालिकाले जहिले पनि अडिसनबाट हामी एप्लिकेसन चार्ज लिन्छौँ। आफ्टर अडिसन हाम्रो सकिसकेपछि हामी कुनै पनि चार्ज गर्दैनौँ सिलेक्सनलाई, like free of cost training उहाँहरूले पाउनुहुन्छ, free of cost makeup provide गर्छौँ उहाँहरूलाई, free of cost dinner dresses हामी प्रोभाइड गर्छौँ उहाँहरूलाई, फ्री अफ कस्ट तपाईँको हामीले प्रमोसनल फोटोसुटहरू गर्छौँ उहाँहरूलाई। सो एभ्रिथिङ हामीले उहाँहरूलाई फ्री अफ कस्ट प्रोभाइड गरिरहेको हुन्छौँ। सो I think that यति गर्नलाई भए पनि म आफैले त धेरै इन्भेस्ट गरेर सर यहाँसम्म आइपुगेको छु। यति गर्नलाई हाम्रो एउटा काभ्रेका पिपुललाई 30 देखि 35 हजार रुपियाँ मिनिमम खर्च हुन्छ, जुन प्लेटफर्म हामीले निस्वार्थ सेवा गरेर दिइरहेको छौँ।
यो फेसन सो कार्यक्रम यो सहभागिताहरूमा सहभागीहरू हुनुहुन्छ धेरैजना, यो फेसन सो कार्यक्रम कतिको पारदर्शी होला त?
सरले एकदम राम्रो गर्नु सोध्नुभयो मलाई क्वेसन। हामीले फेसन सोले मात्र किन गर्छौँ भने यहाँ क्वेसन आएको सर, हामीले चाहेको भए यहाँ प्याजेन्ट गर्न सक्थ्यौँ, हामीले काभ्रेमा एउटा कन्टेस्ट राख्न सक्थ्यौँ। त्यसमा त के हुन्छ, only winner, first runner up, second runner up जो आए नि उहाँहरू मात्र मोटिभेट हुनुभयो। हाम्रो के हो भनेपछि हाम्रो मेन्टालिटी, हाम्रो कम्पनीको एउटा भिजन छ। हामीले के सोचेको छौँ भन्दाखेरि हरेक मान्छेको कहीँ न कहीँ काम छ। म जस्तो मान्छे यहाँ आएर इन्टरभ्यू दिन सक्छु भनेपछि why not our peoples, why not our peoples, हाम्रो समाजमा किन आउन सक्दैन? सो त्यही भएर हामीले एउटा फेसन सोमा हाम्रो ट्रान्सपेरेन्ट हाम्रोमा के छ भन्दाखेरि they all are winners. त्यहाँ कुनै हाम्रोमा कन्ट्रिब्युसन छैन कि तपाईँले यति गर्नुभयो 5 लाख मलाई दिनुभयो भने चाहिँ म तपाईँलाई विनर बनाउँछु, 10 लाख तपाईँले राम्रो गर्नुहुन्छ भनेपछि 10% तपाईँले राम्रो गर्नुभयो हामी तपाईँले विनर बनाउँछौँ। हाम्रो त्यस्तोमा कुनै पनि हुँदैन, हामी कसैलाई पनि डिभाइड गर्दैनौँ। इक्वल अपर्च्युनिटी, एउटाले ड्रेस पाएको छ अर्कोले ड्रेस पाउनु पऱ्यो, हरेक एउटाले सिकाएको छु र त्यही कुरो हामी सबैले सिकाइरहेको हुन्छौँ। फोटोसुटमा पनि हामी कसैले कन्ट्रिब्युसन गर्दैनौँ र पहिलोचोटि हामीले नेपालमै फर्स्ट टाइम त्यो पनि काभ्रेमा हामीले स्पोर्ट वेयर फेसन सो पनि गर्दैछौँ। धन्यवाद।
यो कार्यक्रम, यो फेसन सो कार्यक्रममा कतिजना सहभागी भएका थिए र अहिले फाइनलमा कतिजना सहभागिता हुनुहुन्छ?
हाम्रो फर्स्ट अडिसन सर हामीले गरेको थियौँ। फर्स्ट अडिसनमा हामीसँग आउनु भएको थियो टोटल तपाईँको 14 जना आउनु भएको थियो। सेकेन्ड अडिसन हामीले गर्दाखेरि हामीसँग आउनु भएको थियो तपाईँको टोटल 34 जना है। अनि टोटल हामीले लगभग अप्रोक्स अरू पनि हामीले इन्डिभिजुअल रूपमा पनि थप्यौँ, को को मान्छे मिसिङ भएको थियो के गर्यो भने 50 क्रस पिपुल हाम्रो अडिसनमा आउनु भएको थियो। अडिसनबाट हामी सिलेक्ट गरेर टोटल तपाईँको 32 पिपुल हामी सिलेक्ट गऱ्यौँ, 32 जना। त्यहाँबाट हामी फिल्टर फिल्टर गर्दै गर्दै अब जो राम्रो गर्छन् अभियसली हो, भोलिको दिनमा मैले समाजमा कोही म्यासेज दिन खोज्छु भन्दाखेरि राम्रो गर्नु पऱ्यो नि त। निस्वार्थ सेवाले मैले यदि केही गरेको छु भने चाहिँ त उहाँहरूको पनि कर्तव्य हो नि त एटलिस्ट कि राम्रो गर्नु पऱ्यो। र आजको दिनमा हामीसँग 24 मोडल्स हुनुहुन्छ selected and they all are groomed. र भोलि सायद उहाँहरूले इभेन्ट गरिसकेपछि they all feel like a celebrity.
Yes फेसन सो कार्यक्रम गर्नको लागि प्रायोजकहरू चाहिँ कतिको पाउनुभयो तपाईँले?
लगभग सर काभ्रेमा त म सर जिरै पाएँ सर। मैले धेरै नै यहाँ भिजिट पनि गरेँ, धेरैबाट एकदम राम्रो रेस्पोन्स पनि पाएको थियो। अनलकिली मैले पहिलोचोटि काभ्रेमा गर्दाखेरि सायद मलाई काभ्रे पिपुलले ट्रस्ट गर्नु भएन कि।
यो फेसन सो कार्यक्रम भोलि हुँदैछ, यो ग्रान्ड फिनाली भोलि हुँदैछ। यो कार्यक्रममा अन्य बाहिरका कलाकारको कतिको सहभागिता रहन्छ?
हामीसँग सर 9 जना कलाकार हुनुहुन्छ, सिङ्गरदेखि म्याजिसियनदेखिको डान्सरदेखिको हामी सबै बाहिरबाट आउनुहुन्छ। हाम्रो इभन हाम्रो काभ्रेबाट हामीले हाम्रो हरि कर्माचार्य सर हुनुहुन्छ, उहाँले हामीले रिक्वेस्ट गरेर उहाँ आउनुभयो। पार्टिसिपेट हामीसँग 24 जना सबै they all are from Kavre. त्यो सबैजना हाम्रो काभ्रेको, कोही बनेपाका छन्, कोही धुलीखेलका छन्, कोही नालाका छन्, कोही तपाईँको पनौतीका छन्, सबै छन् उहाँहरू। र कलाकार सम्भवतः हामीसँग 2-3 जना हाम्रो बनेपा आफ्नै वरिपरि छिमेका भइहालेन्। अरू सबै सर हामी काठमाडौँबाट जुन एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ, जस्तो करणजी भइहाल्नुभयो, रवि रिमाल सर भइहाल्नुभयो हाम्रो, त्यसपछि हाम्रो रमेश श्रेष्ठ मेलोडीजी भइहाल्नुभयो, गणेश केसी नेपालको कान्छो जादुगर भइहाल्नुभयो, छिरिङ लामा बेली डान्सर भइहाल्नुभयो, अनि अरू सबै अरू हामीसँग यहाँको पनि इन्स्टिट्युटहरूको डान्सको हामीले एउटा क्रुलाई लिएको छौँ जुन हाम्रो भोलि प्रस्तुत गर्नुहुन्छ उहाँहरूले।
यस फेसन सो कार्यक्रम आयोजना गरिसके पछाडि, यो प्राय आयोजना भइसके पछाडि आएको बाँकी नाफा रकम चाहिँ तपाईँले कता लगानी गर्ने सोचमा हुनुहुन्छ त?
सरले सही भन्नुभयो। हामी एउटा सर भनेन, हामी एउटा कम्पनी पनि हो, जहिले पनि कम्पनी बेनिफिसियल वेमा जानुपर्ने हुन्छ। हामी घाटा लगाएर जहिले पनि कुनै ठाउँमा हामी इभेन्ट गर्दैनौँ, फ्याक्ट हो यो, this is fact. भोलि मैले आफ्नो जग्गा बेचेर आफ्नो घर जग्गा धितो राखेर मैले किन काभ्रे प्रमोट गर्नु, होइन? सो हाम्रो के छ, ब्याक टु ब्याक हाम्रो यो इभेन्टको जुन कन्टिन्युटी छ, निरन्तरता हाम्रो। सो यो इभेन्ट हाम्रो सक्ने बित्तिकै फेरि हामी बर्दिवास गर्दैछौँ सिजन 2। हाम्रो इभेन्ट यो सकेको जस्ट भोलिबाट हाम्रो फ्लेयरहरू मार्केटमा गइरहेको छ। अलरेडी हामी पेजबाट हाल्न पाएको छैनौँ अफिसियली, because हाम्रो इभेन्टले गर्दा। अनि त्यो पैसा हामी त्यहाँ गएर लगानी गर्नेछौँ र त्यहाँका बालबालिकाले फेरि दोस्रोपल्ट हामी एक वर्षमा एकपल्ट कुनै पनि ठाउँमा इभेन्ट गर्छौँ। लाइक हामीले बनेपामा गर्दै अझ यसपालि काभ्रेलाई फोकस गऱ्यो भनेपछि हामी बिचमा इभेन्ट गर्न आउँदैनौँ, फ्याक्क एक वर्षपछि आउँछ सिजन 2को लागि, सिजन 3को लागि। त्यस्तै हामीले हाम्रो सिजन 2 पर्न जाँदैछ, यसपालि हामीले दसैँलाई जुदाएर बर्दिवास गर्दैछौँ। त्यो फन्डहरू हामीले बर्दिवासमा गएर हामी त्यहाँ गर्छौँ। र त्यति मात्र नभएर हामीले अपर्च्युनिटिजहरू लाइक हाम्रो यहाँको भाइ बहिनी राम्रो गर्नुभयो, कसैले अपर्च्युनिटी हुन्छ कि म्यागजिनबाट हुन्छ कि न्युजबाट हुन्छ कि उहाँहरूसँग हामी एक रुपियाँ चार्ज गर्दैनौँ। इभन भर्खर पनि हामी माझमा हाम्रो टिमको बहिनीहरू पनि हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ हामीले के के उहाँलाई दियौँ, उहाँहरूले के पाउनुभयो। धेरै जसो इभेन्ट कम्पनीहरूले सर तपाईँको धेरै कुरो गर्छन् है, धेरै कुरो गरेर पनि केही पनि गरिरहेको हुँदैन। तर हामीले जहिले पनि आफूले ट्राई गर्दाखेरि we are trying best, राम्रो गरौँ, भोलिको दिनमा एउटा समाजमा सोसियल मेसेज जाओस् कि fashion show is also good, यसलाई पनि प्रोफेसनल बनाउन सकिन्छ, यसबाट पनि के गर्न सकिन्छ। फेसन सो मात्र होइन सर, मोडलिङ फिल्डमा आएर लाइक अब होस्टिङ गर्नु पाइयो, मान्छेले आरजे भिजेमा गर्न पाइयो, सर जस्तो राम्रो बोल्न पाइयो मान्छेले, त्यो पनि एउटा कला हो नि त, सबैले गर्न सक्दैन। धन्यवाद।
अन्तमा यो राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म यो राम्रो सन्देश अनलाइन टिभीलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु र अपकमिङ डेजमा बेस्ट विशेष उहाँलाई एकदम राम्रो गरिदिनुहोस् उहाँहरूले, जसमा हाम्रो अफिसियलमा पनि उहाँहरू हुनुहुन्छ, एकदम राम्रो सपोर्ट पाएको छु। र भोलि हाम्रो यही बनेपामा, बनेपा पार्टी भेन्यूमा हाम्रो पहिलोचोटि यो पहिलो हाम्रो प्रयास हो लाइभ कन्सर्टका साथसाथै हामीले फेसन सो पनि, जुन हाम्रो कहीँको बाहिरको पिपुल होइन, हाम्रो यहीँ बनेपाकै हाम्रो काभ्रेकै बालबालिकाहरू युवा युवतीहरू प्रमोटको उहाँले ऱ्याम्प सो गर्नुहुन्छ। सो मलाई सुन्नुहुने सबै हाम्रो शुभचिन्तकहरूलाई र राम्रो सन्देशलाई जति पनि लाइक गर्नुभएको छ, लाइक आजै गरिहाल्नुहोस्, because एकदम राम्रो समाजमा म्यासेज दिइरहेको छ उहाँहरूले राम्रो सन्देशलाई। त्यो भन्न चाहन्छु। भोलि ठ्याक्क हाम्रो 1 बजे बनेपा पार्टी भेन्यूमा तपाईँहरू आउन सक्नुहुन्छ। धन्यवाद।
हजुर दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो यति बेला एलएनएन एजेन्सीका प्रबन्ध निर्देशक। हामीले उहाँसँग छोटो एक मिठो रमाइलो कुराकानी गऱ्यौँ। राम्रो सन्देश अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला। हस्त नमस्कार।